म भित्रदेखि पीडा भएर रुन्थेँ म उहाँलाई क्या। त्यो जेल हाल्दाखेरि म पीडा, मलाई अहिले पनि पीडा भएको छ, मलाई अहिले पनि भएको, अहिले भएको छ, मलाई भित्रदेखि पीडा भएको छ।
अहिले नि आँसु आउँछ सम्झिँदा।
हामीलाई आफ्नो घरमा होइन आनन्द झ्यालै झ्याल भएको ठाउँमा फेनमा बस्दा पनि कति हर हर हप हप भएको छ नि गर्मीले। त्यो खोरमा लगेर आएर यता दुःख दिएछ निर्दोष व्यक्तिलाई, गल्ती नगरेको व्यक्तिलाई लगेर त्यहाँ थुनेको छ होइन, खोरमा हालेका छन् यो भ्रष्टाचारीहरूले, माथिका बुढाहरूले यो नजायज काम गरेका छन् यो बुढाहरूले। एउटा पालामा भगवान्लाई बाले, एउटा पालामा चुनावको दिनमा अनि उहाँको नाममा ठुलो पालामा बत्ती बालेको, बत्ती राम्रो थियो। त्यो बत्ती म चुनाव सकेर आउँदा हेरेको बत्ती बल्या बले थियो, बत्ती राम्रो थियो, उहाँको लक्षण हुन्छ नि बत्तीको पनि।
ए
त्यो गरेको थिएँ मैले। मेरो हजुर मेरो त्यो दूरसञ्चार टोलमा मलाई सोध्नुभयो भने त्यहाँ सबैले भन्नुहुन्छ है, मलाई बुढी बुढी आमाहरू जस्तोले उहाँले सोध्नुहुन्छ मलाई होइन।
चुनावको दिन।
अनि बिचरा निर्दोष व्यक्ति रवि लामिछानेलाई लहर खोरमा हाले नानी, के गर्ने, हामी त केही हिँड्न सकिन्न, 7 दिन हिँड्न दौडधुप गर्न सकिँदैन, के गर्ने, अब हजुरहरू हिँड्नु भएको छ नानी, त्यहाँका आमाहरूले क्या मलाई अनि भन्नुभएको थियो। अब के गर्ने, हामी त भगवान् पुकार्ने हो, उहाँलाई म यसरी पुकारेर बसेका छौँ हामीले नानी, रक्षा गरून् भगवान्ले, चाँडो रिहा हुन् रवि लामिछाने भन्ने यही नै पुकारेर बसेका छौँ नानी, हामी अब अरू के गर्न सक्छौँ र भन्नुहुन्छ बुढी बुढी आमाहरूले पनि है।
साँच्ची।
हुन्छ, हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि मैले होइन। रवि लामिछानेज्यूलाई पनि नआत्तिनु होला, हामी सबै जनता हजुरको पछाडिबाट छौँ, हजुरलाई हामीले निकालेर रिहा गरेर छोड्छौँ भन्ने यही काना पुऱ्याइदिनु होला उहाँको होइन। उहाँलाई पनि यही भन्न चाहन्छु मैले, नआत्तिनु
अनि आमा, तपाईँ आफै पनि काङ्ग्रेस हुनुहुन्थ्यो। काङ्ग्रेसका धेरै अहिलेका लोकप्रिय नेताहरू जो सर्वश्रेष्ठ भन्नुभएछ, अर्थात् पार्टीका उच्च तहमा बस्ने व्यक्ति पनि त हिजो त जेल नेल खाएरै आएका होइनन् त। अहिले रवि लामिछाने जाँदाखेरि आत्तिहाल्नुपर्छ र?
होइन। यस्तो नि, उनीहरूले आफैले मान्छे मारे अनि आफै जेल नेल गएको है, उहाँले मान्छे मार्नुभएको होइन होइन।
विशेष रूपमा कुरा गर्नेछौँ। नमस्कार आमा, स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
आज घन्टीघरमा आउनु भएको छ, के को लागि आउनुभयो हजुर?
हजुर, म आज हाम्रो रवि लामिछानेज्यू है अन्यायमा पर्नु भएको छ, अनि उहाँलाई अन्याय गरेका छन् भ्रष्टाचारीहरूले है। अब चाहिँ नि उहाँको न्याय होस्, चाँडो भन्दा चाँडो रिहा होस् भन्नको लागि आएको छु म।
हजुरले त दुईचोटिसम्म भोट हाल्नुभयो, सबैभन्दा धेरै।
हजुर, भोट पनि हालेको, उहाँको लागि हामीले सहयोग सहायता गर्दै पनि म भोट माग्दै पनि हिँडेँ
हस्ताक्षर चाहिँ गर्नुभयो कि भएन?
गरेँ, मैले गरेँ, काठमाडौँमै गरेँ।
काठमाडौँमै गर्नुभयो। हजुरको उमेर कति भयो?
मेरो 63 वर्ष।
63 वर्ष। यसभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
यसभन्दा अगाडि म कालो काङ्ग्रेसमा थिएँ, कालो काङ्ग्रेसमा थिएँ।
कालो काङ्ग्रेस।
कालो काङ्ग्रेस छोडेको 10 वर्ष भयो होइन। 35 कति 32 33 वर्ष कालो काङ्ग्रेसमा भोट मागेरै पनि हिँड्यो होइन। क्रियाशील सदस्य पनि थिएँ म होइन। मैले त्यागेको 10 वर्ष भयो। अनि मैले सिधा कुरामा उहाँ रवि लामिछानेज्यूको हेर्थेँ क्या पहिला, उहाँको सिधा कुरामा हेरेर उहाँले गरेका कर्महरू होइन लाई हेरेर म आज उहाँदेखि नजिक भएको हो। यो सहायता उहाँलाई गरेको मैले त्यो कर्मले उहाँले गरेको कर्मले गर्दा मैले सहायता गरेको हो उहाँलाई मैले होइन।
आत्मैदेखि चिन्दा चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई आत्मैदेखि मैले उहाँलाई, किनभने मैले यो सिधा कुरामा हेरेर चिनेको होइन, मान्छेसँग त म नजिक भएको होइन। उहाँले गरेका सिधा कुरामा गरेका कर्महरू मैले हेर्थेँ होइन। उहाँले धेरै देश विदेशमा होइन बेचिएका चेलीबेटीहरूलाई उद्धार गर्नुभएको थियो, कति जनताले न्याय नपाएकालाई न्याय दिनुभएको थियो होइन, कति अकालमा परेका होइन पीडितहरूलाई उहाँले धेरै राम्रो कर्महरू गरेको कारणले गर्दा आज म उहाँको पछि लागेको हो।
अनि सहकारी ठग्यो भन्छ नि त।
सगारी ठगेको उहाँले होइन, यो सगारी ठगेको जीबी राईले हो। अनि यो जुन माथि बसेका झोलेहरू, शेरबहादुरको कालो काङ्ग्रेस, आर्जु राणा, अनि रमेश लेखक, अनि बाख्रा चोर, अनि त्यसपछि किडनी फेल भएको केपी ओली है, अनि त्यसपछि अनि सूर्यबहादुर भेडा है, अनि झलकनाथ होइन यो एमालेको डाका ऊ भयो, अनि माकुने भनेको माधव नेपाल। यो यिनै झोलेहरूले लुटेका हुन्, यो सबै देश लुट्ने नि यिनै हुन्, सहकारी ठगेर खाने नि यिनै हुन् होइन।
ज्यान मारेको मान्छेलाई, जेलमा परेका ज्यान मारेकालाई रिहा गरेर निकाल्ने पनि यिनै माथिका झोले हुन्। यो 12 भाइ हुन्। यो 12 भाइलाई नफालेसम्म यो देशमा न युवाहरूले सुख पाउँछ, न हामी जनताहरूले सुख पाइन्छ, न्याय पाइन्छ। हेर्नु होइन, जनताहरूले पनि न्याय पाएका छैनन् कहीँ पनि, कुनै पनि ठाउँमा। किनभने म अदालतमा पनि मैले धेरै देखेँ। हेर्नु है, म पनि 12-14 बिघाको पीडित हो, मैले पनि न्याय पाएको छैन होइन। मेरो पनि म मेरो लोग्ने सौता हालेर म जेली श्रीमती कान्छी श्रीमती बनेर आज मेरो मुद्दा मामला पनि बिगारिदिएर म उहाँसँग गुहार माग्न आएको थिएँ रवि लामिछाने। उहाँ सिधा कुरामा हुँदाखेरि म उहाँसँग गुहार माग्न गएको थिएँ। अनि सिधा कुरामा म जाने, मेरो फाइल जाने साथ उहाँ यता होइन राजनीतिमा आउनुभयो। त्यसपछि उहाँ राजनीतिमा आएपछि अनि मैले मेरो फाइल यसै रह्यो। अब मैले के गर्ने, यस्तो व्यक्तिलाई त पहिला हामीले के गर्नुपर्छ भने अहिले यो राजनीतिमा आउनुभयो उहाँलाई सहायता गर्नुपर्छ भन्ने मेरो मनमा आयो क्या। मनमा आयो उहाँ राजनीतिमा आउन हामी धेरै खुसी भयौँ क्या जनताहरू है। अब यस्तो व्यक्ति अब आउनुभयो भने हामीले केही जनताले न्याय पाइन्छ कि होइन भनेर अनि उहाँलाई सपोर्टिङ गर्न थाल्यौँ हामी होइन। मैले त्यहाँ टोलमा छिमेकीमा पनि सबैजनालाई अब राजनीतिमा उहाँ आउनुहुन्छ भनेपछि मैले सबैजनालाई हात जोड्दै हिँडेँ कि मेरो माइतीहरू हो नि त, दूरसञ्चार रोड होइन, माया पनि गरिदिनु भएको थियो। मेरो चितवनवासी माइती हुन् होइन। झोले पार्टी र कार्यकर्ताले माया गरेनन्, अरू झोले नभएका त एमाले होस् कि कालो काङ्ग्रेस होस् कि माओवादीको होस्, जनताले त माया गर्नुभएको थियो कि।
अहिले चितवनको माहौल कस्तो छ रवि लामिछानेप्रति उहाँहरूको त्यो सोच विचार हेर्ने दृष्टिकोण के पाउनु भएको छ?
अहिले चितवनमा राम्रो छ उहाँको, किनभने उहाँप्रति होइन टेन्सनहरू पीडाहरू लिने व्यक्तिहरू धेरै हुनुहुन्छ है चितवनमा होइन। अब के अरे बुढी बुढी आमाहरूले पनि है सोध्नुहुन्छ मलाई होइन। उहाँहरूले के भन्नुहुन्छ भने नानी तपाईँहरू त हिँड्न सक्नुहुन्छ होइन, यताउता चुनावमा अब म हिँडेको देख्नुभयो नि त बुढी बुढी आमाहरूले, हामीहरूभन्दा बुढी बुढी आमाहरू जस्तोले उहाँले सोध्नुहुन्छ मलाई होइन। अनि बिचरा निर्दोष व्यक्ति रवि लामिछानेलाई लहर खोरमा हाले नानी के गर्ने, हामी त केही हिँड्न सकिन्न, 7 दिन हिँड्न दौडधुप गर्न सकिँदैन, के गर्ने, अब हजुरहरू हिँड्नु भएको छ नानी, त्यहाँका आमाहरूले क्या मलाई अनि भन्नुभएको थियो। अब के गर्ने, हामी त भगवान् पुकार्ने हो, उहाँलाई म यसरी पुकारेर बसेका छौँ हामीले, नानी रक्षा गरून् भगवान्ले, चाँडो रिहा हुन् रवि लामिछाने भन्ने यही नै पुकारेर बसेका छौँ नानी, हामी अब अरू के गर्न सक्छौँ र भन्नुहुन्छ बुढी बुढी आमाहरूले पनि है।
साँच्चीकै निर्दोष हो तपाईँहरूको आँखामा?
साँच्चै नै हो उहाँले सगारी ठोकेर खाएको पनि होइन होइन, उहाँले देश लुटेर खाएको पनि होइन, उहाँले मान्छे मारेको पनि होइन। अनि उहाँलाई अब पहिला पनि त हजुरको होइन बाबु, अब यो पहिला पनि त उहाँ चितवनमा पनि त पहिला उहाँलाई निर्दोष मान्छेलाई लगेर पुडा सैन्यलाई यो माथिका यो झोलेहरूले यो भ्रष्टाचारीहरूले मारेका हुन् के, यी भ्रष्टाचारीले मारेर अनि उहाँलाई दोष लगाएर 11 दिनसम्म हामी त्यहाँ पनि असुर ग्यास खाएनौँ कि हामी पानी पोखेर खाएनौँ कि है, त्यस्तै आन्दोलनमा हिँड्यो भने उहाँलाई त्यहाँ निकाल्ने बेला नि। अब पुडा सैनिकको पनि हेर्नु अकालमा ज्यान गयो क्या उहाँको होइन, अब पुडा सैनिकको पनि अकालमा गयो ज्यान है। अब उहाँलाई पनि अब गयो, अब यता रवि लामिछानेज्यूलाई होइन निर्दोष व्यक्तिलाई लगेर अब त्यहाँ पनि 11 दिनमा निकाले हो हामीले होइन, जनताहरू सबैले निकाले हुन् त्यति बेला पनि, अहिले पनि लगेर अब यो जुन राजनीतिक खेल हो होइन, उहाँलाई राजनीतिक खेलबाट थुनेका हुन् यो, उहाँलाई कति गाह्रो भयो होला त्यो खोरमा लगेर राख्दा होइन।
हजुरको छोरा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो छोराहरू छ
छोराभन्दा रवि प्यारो लाग्छ अहिले?
होइन, मेरो छोरा भने उहाँ प्यारो लाग्छ मलाई रवि लामिछाने, किनभने मेरो छोराले त के गर्न सकेछन् र होइन बिचरा। अब उहाँले त यत्रो जनताहरू नागरिकहरूको होइन सबैलाई उद्धार गर्नुभएको छ, सबैलाई सेवा दिनुभएको थियो, सबैलाई पीडितहरूलाई का आँसु पुछ्नु भएको थियो, बुढा बुढा भएका बाबुआमाका आँसु पुछेर सबैका खाना नपकाले आफूले आफू पेट खाएर ती दुखी गरिबलाई पेट भराउनु भएको थियो। अनि देश विदेशमा बेचेका होइन अब ती चेलीबेटीहरूलाई पनि उहाँले होइन त्यो मैले हेरेको थिएँ, सिधा कुरामा हेरेको थिएँ कि बाबु, मैले सम्पूर्ण हजुरको सिधा कुरामा हेर्दाखेरि मलाई त्यति पीडा, त्यहाँदेखि मैले रवि रवि भने हो होइन। अब त्यो सिधा कुराको कर्महरू हेरेर रवि रवि भने हो। उहाँसँग भेट त म मान्छेसँग त भेट हुन्न थियो, कहाँ हुनुहुन्छ के हुनुहुन्छ अब काठमाडौँमै होइन कता बस्नुहुन्छ थाहा थिएन मलाई। अनि त्यसपछि चाहिँ त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ नि लगेर बिचरा जनताले हालेका यो बहुमतको चाहिने महत्त्व गरेन, माथिका बुढाहरूले अपमानित गरे हामीले हालेको बहुमतलाई होइन, लगेर निर्दोष व्यक्तिलाई लगेर आज खोरमा लगेर हालेको छ। हामी सबै चिन्तित छौँ होइन। हाम्रो चितवन जिल्ला मात्रै होइन, 75 जिल्लामा का नागरिकहरू जनताहरू सबै चिन्तितमा छन् कि उहाँको विषयमा सबैलाई होइन टेन्सन भएको छ। पोखरामा पनि म गएँ, उहाँलाई त्यहाँ खोरमा हाल्दाखेरि हेर्नु, त्यहाँ पनि हामी आन्दोलनमा गइयो है, नसकिने के पेट भति पोल्ने के, अनि पीडा भएको थियो हामीलाई। अब उहाँ चाहिँ नि वीरगन्जमा पनि गइयो होइन, उहाँको निम्तिमा यो मनले नमान्ने के सही व्यक्ति भएर गएको हो नि त।
हो।
अब चाहिँ नि गइयो, गर्दाखेरि उहाँ एकदम निर्दोष हुनुहुन्छ है। उहाँले सरकारी ठगेको उहाँले हँदै होइन, एकदम शुद्ध छ उहाँको मन के आत्मा एकदम सहयोगी भावनाको मान्छे। हामीले उहाँलाई भगवान् पनि मानेको छ, एक कारणले भगवान् मानेका छौँ, भगवान् पनि मानेका छौँ हामीले।
ए अहिले भगवान् भन्नुहुन्छ।
भगवान्को रूपले पनि हामी, मैले मात्रै होइन सबै जनताले मान्नु भएको छ क्या।
अनि आमा, अहिले कतिपय व्यक्तिहरू रवि लामिछानेको फोटोमा पूजा गर्दा रहेछन्। तपाईँले जसरी भगवान् भन्नुभयो, उहाँ चाँडै छुटोस् भनेर कतिपयले पूजा गर्ने, विभिन्न खालका गर्ने, एउटा भाकल गर्ने, त्यस्तो तपाईँले चाहिँ केही गर्नु भएको छ कि छैन?
हजुर होइन, मैले पनि चुनावमा, मैले पनि पहिलोचोटिको चुनावमा मैले उहाँलाई एउटा पालामा भगवान्लाई बालेँ, एउटा पालामा चुनावको दिनमा, अनि उहाँलाई उहाँको नाममा ठुलो पालामा बत्ती बालेको, बत्ती राम्रो थियो। त्यो बत्ती म चुनाव सकेर आउँदा हेरेको बत्ती बल्या बल्या थियो, बत्ती राम्रो थियो, उहाँको लक्षण हुन्छ नि बत्तीको पनि, त्यो गरेको थिएँ मैले।
ए
मेरो हजुर मेरो त्यो दूरसञ्चार टोलमा मलाई सोध्नुभयो भने त्यहाँ सबैले भन्नुहुन्छ है मैले के।
चुनावको दिन।
अनि चुनावको दिन मैले 5 बजेसम्म उहाँलाई छोडिनँ क्या त्यो गेटमा।
ए
मेरो माइती छिमेकी सबैसँग मैले कसैसँग त मैले यसरी सबैले भोट पनि म मागेको थिएँ बाबु, मैले साँच्चै नि म पीडा भएर मागेको के, किनभने मैले मात्रै दुःख पाएको होइन यो देशमा होइन, देश विदेशमा हेर्नु होइन, ती युवाहरू कति दुःख पाउनु भएको छ, ती पनि हाम्रा छोरा हुन् नि त होइन। अब आज यहाँ यो देशमा नेपालमा हेर्नु, आज सबै देश लुटेर भ्रष्टाचार गरेर करोडौँ खर्बौँ अर्बौँ होइन, ती लुटेको पैसा त ती अहिले विदेशमा भएका युवाहरूलाई होइन सबैलाई यो नेपालमा होइन ल्याएर रोजगार गर्न पाए राख्न सकिने त्यो सम्पत्ति खाएका रहेछन् कि यिनीहरूले भने। अब यो के गर्नुपर्छ, अब 84मा अब रवि लामिछाने उहाँ नै हो।
भनेपछि तपाईँको मुखबाट यस्तो सुने कि एकपट्टि आफ्नो कुल भगवान कुल देवतालाई राख्नुभयो बत्ती र अर्को रवि लामिछानेको लागि बत्ती बाल्नुभयो, त्यो सफल पनि भयो।
बत्ती बालेँ मैले, सफल पनि भयो, सफल पनि भयो, सफल पनि भयो। अनि मैले जहिले पनि कहिले मैले बाबु मैले धाक लगाएको होइन, म भित्रदेखि पीडा भएर रुन्थेँ म उहाँलाई क्या। त्यो जेल हाल्दाखेरि म पीडा, मलाई अहिले पनि पीडा भएको छ, मलाई अहिले पनि भएको, अहिले भएको छ, मलाई भित्रदेखि पीडा भएको छ।
अहिले नि आँसु आउँछ सम्झिँदा।
हामीलाई आफ्नो घरमा होइन आनन्द झ्यालै झ्याल भएको ठाउँमा फेनमा बस्दा पनि कति हर हर हप हप भएको छ नि गर्मीले, त्यो खोरमा लगेर आएर यताना दुःख दिएछ निर्दोष व्यक्तिलाई, गल्ती नगरेको व्यक्तिलाई लगेर त्यहाँ थुनेको छ होइन, खोरमा हालेका छन् यो भ्रष्टाचारीहरूले, माथिका बुढाहरूले यो नजायज काम गरेका छन् यो बुढाहरूले।
अघि भर्खरै एकजना अङ्कलले भन्नुभयो तिम्रो पनि श्रीमती होला, हेर त रवि लामिछानेको श्रीमती जो निकिता पौडेल हुनुहुन्छ उहाँलाई कति पीडा दिएको, एकचोटि होइन पटक पटक यो कति परीक्षा लिएको भन्नुभएको छ नि।
हजुर हजुर हो नि, हो नि,
यो तपाईँ आफै नारी भएको हिसाबले त्यो पीडा तपाईँ महसुस गर्न सक्नु?
होइन महसुस गर्छु मैले, उहाँलाई पीडा भएको छ बिचरा, त्यो पीडा उहाँलाई मात्रै होइन बिचरा हामीलाई पनि पीडा भएको छ है, उहाँलाई मात्रै होइन बिचरा उहाँलाई कति भयो होला, हामी जब जनतालाई त यति पीडा भएको छ, उहाँ त श्रीमती हो नि, भएछ उहाँलाई पीडा कति भएछ कति भएछ है। उहाँलाई मैले धन्यवाद दिन्छु होइन, रवि लामिछानेज्यूको श्रीमती निकितालाई म धन्यवाद दिन्छु। हजुर साहसी एउटा महिला हुनुहुन्छ, हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि मैले होइन। रवि लामिछानेज्यूलाई पनि नआत्तिनु होला, हामी सबै जनता हजुरको पछाडि छौँ, हजुरलाई हामीले निकालेर रिहा गरेर छोड्छौँ भन्ने यही काना पुऱ्याइदिनु होला उहाँको होइन। उहाँलाई पनि यही भन्न चाहन्छु मैले, नआत्तिनु
अनि आमा, तपाईँ आफै पनि काङ्ग्रेस हुनुहुन्थ्यो, काङ्ग्रेसका धेरै अहिलेका लोकप्रिय नेताहरू जो सर्वश्रेष्ठ भन्नुभएछ अर्थात् पार्टीका उच्च तहमा बस्ने व्यक्ति पनि त हिजो त जेल नेल खाएरै आएका होइनन् त, अहिले रवि लामिछाने जाँदाखेरि आत्तिहाल्नुपर्छ र?
होइन। यस्तो नि उनीहरूले आफैले मान्छे मारे अनि आफै जेल नेल गएको है, उहाँले मान्छे मार्नुभएको होइन होइन, कसैलाई ठगेको होइन, कसैलाई लुटेको होइन, देश लुटेर खानु भएको छैन उहाँले होइन। उहाँले त सिर्फ खालि जनताको सेवा र जनताप्रति न्याय दिने, जनताको पक्षमा मात्रै के उहाँको परानै त्यही के, खालि जनताको सेवा, जनताले दुःख पाए जनतालाई सेवा दिने। उहाँले त गरेका कर्म त धेरै राम्रा छन् नि। यी झोलेहरूले गरेको कर्म खोइ आजसम्म? आज 33-34 वर्ष हामीले भोट हाले के पायो? हेर्नु, भुजा र पानी खाएर हेर्नु भोट हालेछ के हामीले भोट हालेको खोइ आज कसले कसले न्याय पाए? खोइ जनताले न्याय पाएको आज है? खोइ आज नयाँ नयाँ युवाहरू आउनु भएको छ, रवि लामिछाने जस्ता व्यक्ति, बालेन शाह जस्तो व्यक्ति होइन, अब यिनै हुनुपर्छ त्यो कुर्सीमा है, 84को कुर्सीमा। मैले सबै जनतालाई हात जोडेर के भनेको छु भने जनता हो, मैले सम्पूर्ण जनताहरू युवा नागरिकहरूलाई के भन्न चाहन्छु भने सबैले अब 84मा यो भोट चाहिँ नि परिवर्तन गर्नुपर्छ क्या। अब मासु र भातमा भुल्न हुँदैन, झोलेहरूको पक्षमा लाग्नु भएन, किनिन भएन होइन। किनिनुहोस्, साडी पनि लाउनुहोस्, मासु र भात पनि खानुहोस्, भोट चाहिँ घन्टीमा हाल्नुहोस्, म त्यही भन्न चाहन्छु होइन।
सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ? फेसबुकहरू, युट्युबहरू हेर्नुहुन्छ?
हेर्छु
सबैभन्दा धेरै के देख्नुहुन्छ?
मैले सबैभन्दा धेरै त त्यो देश विदेशमा पनि है युवाहरू भर्खर भर्खरका दुःख पाएका है, कोहीले खान नपाएर त्यहाँ कस्तो देख्छु क्या, मलाई पीडा हुन्छ बाबु त्यो सुन्दाखेरि। धेरै दुःख पाउनु भएको छ यो तपाईँहरू जस्तो भर्खर भर्खर युवाहरू विदेशमा होइन। सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने अब 84मा सबै हामी जनताहरूले भोट परिवर्तन गरेर होइन एउटा रवि जस्ता, बालेन जस्तालाई हामीले त्यो कुर्सीमा लगेर राख्नुपर्छ। मैले बालेन शाहलाई पनि हात जोडेको छु।